तपाईँ अहिले हेर्दै हुनुहुन्छ कोरबाङ अनलाइन टिभी। कोरबाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमै आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण दर्शकहरूमा। कोरबाङ अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम दर्शकहरूमा हार्दिक स्वागत छ। म कुमार यरि आज तपाईँको माझमा एउटा यस्तो समसामयिक विषयवस्तुलाई उठान गर्ने क्रममा शान्तिनगर 6 पहाडीपुरमा आएको छु। एकजना हुनुहुन्छ उहाँको आर्थिक अवस्था उहाँको दयनीय भएको कारण उहाँ सानो बच्चा पनि छ। उहाँको समस्या, उहाँका वेदनाहरूलाई तपाईँको माझमा ल्याउने प्रयास गरेका छौँ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया र सहयोगको लागि तपाईँको माझमा अपिल गर्दछु र कस्तो लाग्छ उहाँहरूको कुराकानी, उहाँका सम्पूर्ण समस्याहरूलाई तपाईँको माझमा ल्याउनेछौँ। हामीलाई हेर्दै गर्नु। नमस्कार।
हजुर नमस्कार।
तपाईँको समसामयिक विषयहरू, तपाईँका समस्याहरूलाई हामीले ब्याकग्राउन्डमा केही कुराहरू बुझ्यौँ, त्यही भएर तपाईँको माझमा तपाईँलाई सहयोग होस् भन्ने हेतुले तपाईँको माझमा आएका छौँ। तपाईँको नाम के हो भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
नाम नाम घुरुक चौधरी भनेर भयो।
हजुर। ए घुरुङ चौधरी।
घुरुक चौधरी हजुर।
ए तपाईँको के छ समस्या, के कस्तो अवस्था छ, थोरै हामीलाई बताइदिनुहोस् न त, के कस्तो छ। हामीले सुनेका छौँ ब्याकग्राउन्डमा पनि छन्, सानो बाबु छन्, के कारणले भयो अनि के कस्तो हो थोरै बताइदिनुहोस् न। आफ्नै भाषामा भन्दा पनि अप्ठ्यारो हुँदैन, किनकि हाम्रा तमाम दर्शकहरूले बुझ्नुहुनेछ, नबुझे पनि ट्रान्सलेट गरेर भए पनि जसरी भए पनि बुझ्नुहुनेछ।
हजुर।
तपाईँलाई अप्ठ्यारो हुन्छ भने नेपाली बोल्दा तपाईँ भाषामा बोलिदिनुहोस् है। के कारणले भयो, के कस्तो हो अवस्था, सबै थोरै बताइदिनुहोस् न।
अब मैं रसी रसी निजन्तो कुछ निजन्तो मैं नै मैले आज डाटा कोरा बाटो बात बुट्न मै पारिस नेमरासी निबुस्तो मैं नै मै बुढाइगिन अन्त कना परे मैं निसक्तो गरेको ओ से मैं ठाउँमा काका काकामा कलेज ओब्रो निकालेज ओब्रो बा होइन ओ से मैं हालक बाहिर माता।
ए
हजुर।
ए बाबु चाहिँ जन्मेको चाहिँ कति भयो? एक वर्ष पुग्ने भन्नुभएको थियो, कति कहिले हो जन्मेको?
बाबुको जन्म बाबुको मङ्सिरको 18 गते जन्म हो।
हजुर। ए बाबुको मम्मीको चाहिँ आगलागीमा निधन भयो भन्ने हामीले खबर पाएका थियौँ।
र
के कस्तो के भएर चाहिँ यस्तो भएको हो, हामीलाई बताइदिनु न थोरै।
त्यो कस्तो भएपछि त्यो आगोमा देशी छोरीले त्यो बरीमा लुगा टँगाउन डोरा टँगाइदियो भन्थे मलाई।
हजुर हजुर हजुर।
त्यहाँ लुगा टँगाउन मन लाग्यो, त्यही देखेर खेलको भित्र उठिन उमेर त्यहाँ समातेर भित्रै बसाएको थिएँ। मैले पठाइदिएँ आगो ताप्न, यसले पनि त्यहाँ यसले पनि जानेन। त्यहाँबाट उताबाट आएर फेरि यहाँ आयो बरीमा चाहिँ आगो त चल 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 चक्कु चक्कु आगो लगाउँ आगो त वहाँ दुठा पुठा पानीले बुटै नै हेर थियो निस्के गिल्ट चक्कु यहाँ लागेको छ।
ए
ऊ नि हुँदैछ वटा दुधा करे करे लागल अब कहाँ कहाँ कन वटा बा गर्न।
ए तपाईँका छोराछोरी चाहिँ सबै कति भाइ हुनुहुन्छ, कतिजना हुनुहुन्छ? छोरा कति, छोरी कति हुनुहुन्छ?
छोरा दुई भाइ छन् मिलाइन, अर्को छोरी छ त्यति कान्छी हो।
ए चार भाइ हुनुहुन्छ, दुईवटा छोरी दुईवटा छोरा हुनुहुन्छ त्यसो भए।
हजुर। एउटा त आज थियो एक्लै थियो।
हजुर।
म कताको यहाँ काम गर्न अन्त
हजुर।
यहाँ तपाईँको कतै भिसरी सिसरी ल्याउने होला नि भने हो। त्यही भएर हाम्रो ससुरा पनि थियो।
हजुर
ससुरा भएर त्यहाँबाट उनी ल्याइदिए।
हजुर।
म त साँझ आएँ। साँझ आएर त्यहाँबाट कहाँबाट कुरा धान काट्न गयो भाउजूको धान काट्न गएँ।
त्यहाँबाट साइकल ल्याएर त्यो चिलवारीको लगेर घर किन म घर खान लागेको थिएँ।
हजुर।
त्यो आयो पर त्यसमा त्यहाँबाट आएर फेरि हर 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 भन्न लाग्यो। तोरी त बहिनी गएर बिरामी छ गरेर लाग्यो। त्यहाँबाट डुग्रा डुग्रा आएर यहाँबाट त्यही नै गइहाल्छ। त्यो बुढालाई बोलायो, त्यो बुढालाई बोलायो, हात थाम्छ, हात छैन गरेर अब हात थामेको
ठिकै छ, तपाईँको माझमा फेरि पनि आउनेछु म। हाम्रै स्थानीय यहाँको युवा उहाँसँग पनि केही कुरा गर्नेछु। उहाँको समसामयिक विषयमा उहाँ पहिलेदेखि नै सहयोग गर्दै उहाँलाई रेखदेख गर्दै केही आफूले सहेको अनि आफूले जानेको कुराहरू उहाँलाई सिकाउँदै आउनुभएको छ। उहाँसँग पनि हामी केही कुरा गर्नेछौँ, उहाँको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। तपाईँहरूलाई पनि जुन कि चौधरी भाषा बुझ्नु हुँदैन, तपाईँका लागि पनि केही सहज होस्, उहाँलाई ल्याउनेछौँ फ्रेममा। तपाईँलाई पनि हार्दिक स्वागत छ कोरबाङ अनलाइन टिभी।
नमस्कार, धन्यवाद। धन्यवाद।
तपाईँको शुभ नाम आफ्नै मुखारबिन्दुबाट भनिदिनुहोस्।
मेरो नाम राकेश बुढाथोकी, शान्तिनगर गाउँपालिका 6 नम्बर वडा चिलरी।
ए, पक्कै पनि यहाँको दयनीय अवस्थाबारे तपाईँले हामीलाई खबर गर्नुभएको थियो, विभिन्न कुराहरू भन्नुभएको थियो। के भएको थियो विस्तृत रूपमा केही आफूले जानेको बुझेको देखेको कुराहरू बताइदिनुहोस् न तमाम दर्शकहरूलाई।
अब यो मेरो आफ्नै गाउँठाउँ हो। म सधैँ यहाँ चाहिँ यो गाउँमा सबै रेखदेख गर्ने, कहाँ अप्ठ्यारो परिरहेको छ भनेर पहिलेदेखि पनि अरूलाई पनि सहयोग गरेको थिएँ।
हजुर।
यो पोहोर जुन मङ्सिर 18 गते यहाँ एकजना बच्चा जन्मेको रहेछ, उहाँको बुढी चाहिँ लाटी हुनुहुन्छ, अहिले चाहिँ हुनुहुन्न, लाटी हुनुहुन्थ्यो।
ए
पछाडि अब 3-4 महिनाको बच्चा हुँदा आगो सेक्ने बेला चाहिँ आमाको जलेर निधन पनि भयो।
हजुर हजुर
अब यो घरमा एकदम पैसाको कारणले पैसा भएन, औषधि गर्ने पनि पैसै भएन।
हजुर हजुर
अब गाउँठाउँको मान्छेले कसैले 20, कसैले 50, कसैले 100, कसैले 500, 1000 गरेर पैसा उठायौँ।
हजुर।
अनि 1-1.5 लाख रुपियाँको औषधि गऱ्यौँ, नेपालगञ्ज लग्यौँ, काठमाडौँ लग्यौँ, भएन। नभएपछि अनि निधन भयो।
ए त्यसो भएपछि अहिले चाहिँ समस्या यहाँ घरमा चाहिँ कमाउने कोही पनि हुँदैन, उहाँकै जिम्मेवारी हो। चार भाइ सन्तान हुनुहुन्छ, उहाँ पनि सानसानै हुनुहुन्छ सबै। त्यसो भए
कमाउने कोही छैन।
भनेपछि पक्कै पनि तपाईँहरू सम्पूर्ण दर्शकहरूले सुन्नु भएको छ, यहाँको अवस्था तपाईँहरूले बुझ्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। दुःख लाग्यो किनकि सानो फुल्ने उमेरमा, आमाको काख पाउने उमेरमा यस्तो अवस्था भएको छ। उहाँ सानो भाइ हुनुहुन्छ, अघि फ्रेममा देखाएको थियौँ हामीले। पक्कै पनि तपाईँहरू पनि सक्दो सहयोग गरिदिनुहोस्। तपाईँको पनि मन छ, तपाईँको पनि सहयोग गर्ने आशा छ। पक्कै पनि तपाईँकै एक एक सहयोगले कसैको जीवन बन्छ भने पक्कै पनि सहयोग गरिदिनु होला। तपाईँको माझमा केही विस्तृत जानकारीहरू पनि अझै ल्याउनेछौँ, तपाईँहरूसँग हामी लागि पर्नेछौँ, सँगसँगै अगाडि बढाउनेछौँ। उहाँको आर्थिक अवस्था नाजुक छ, यो घर पनि ऐलानीमा छ, त्यो पनि आफ्नो होइन, अरूले नै सहयोग गरेर थोरै केही बस्नलाई भए पनि सहयोग होस् भनेर गराइदिनु भएको छ। उहाँहरू पनि लागिरहनु भएको छ युवाहरू। पक्कै पनि तपाईँहरूले पनि आफ्नो सहयोग गरिदिनु होला भन्दै आजको यस बसाइबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँ हामीलाई प्रत्यक्ष रूपमा सम्पर्कमा आएर सहयोग गर्न सक्नुहुन्छ या उहाँ राकेशजीबाट मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, हाम्रो आफ्नो नम्बर पनि राख्नेछौँ। तपाईँहरूको सहयोग खेर जाने छैन, उहाँसम्म पुर्याउनेछौँ। हाम्रो यो जिम्मेवारी हो, बाचा भयो। पक्कै पनि तपाईँको सानो सहयोगले कसैको जिन्दगी बन्छ, अलि त खुसियाली छाउँछ भने किन नगर्ने। पक्कै पनि तपाईँकै साथ सहयोगकै अपेक्षा राख्दै आजलाई यस बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।